अङ्कल चाहिँ मकै खन्दै हुनुहुन्छ तोरी। ठुलो भएछ मकै।
अब बर्खा लाग्यो साथीहरू। अनि मेरो चाहिँ घुरेनमा मकै रोपेको मैले।
अङ्कल जति जतिकै अग्लो।
अनि यहाँ दोहोऱ्याउने बेला भयो, अनि दोहोऱ्याउन लागेको।
मकै पनि ठुलो ठुलो छ हेर्नुहोस्। झ्यास मकै बारीको झ्यास लगाइदिएको मजाले खाँदो रहेछ।
मलाई देखाएन भने त फेरि भ्युज आउँदैन नि। त्यहाँ मामाको च्यानललाई चाहिँ चट्ट सब्सक्राइब हुनु पर्यो होइन, अनि सेयर हुनु पर्यो, कमेन्ट हुनु पर्यो, कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट आउनु पर्यो।
वाउ।
ल टिका बनाइदिनु एकजनाले सन्जोग।
ला फेरि मुसो चाहिँ कोइला।
टिका चाहिँ मुसोको हो, मुसोको टिका लगाइदिएको है तिम्रो बुढीलाई राम्रो।
पर्ख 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 न।
अब्बै अब्बै आँखाका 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 प्रतीक्षा तिमी, प्रतीक्षा तिमी हौ, तिमी नै सक्यो।
अङ्कल चाहिँ मकै खन्दै हुनुहुन्छ तोरी। ठुलो भएछ मकै।
अब बर्खा लाग्यो साथीहरू। अनि मेरो चाहिँ घुरेनमा मकै रोपेको मैले।
अङ्कल जति जतिकै अग्लो।
अनि यहाँ दोहोऱ्याउने बेला भयो, अनि दोहोऱ्याउन लागेको।
मकै पनि ठुलो ठुलो छ हेर्नुहोस्। यतैभित्र खोर्सानी पनि छ,
शनिबारको दिन।
खोर्सानी पनि छ, अनि यहाँभित्र सिमी पनि छ, धनियाँ पनि थियो, धनियाँ चाहिँ अब ठुलो भइसक्यो। जीवन दादाले चाहिँ सिस्नो पकाउँदै हुनुहुन्छ। सिस्नो यत्रो टिपेलिसक्नु रहेछ अङ्कलले लिनुभएको आज टिपेर लिनुभएको सिस्नो। भित्र कुखुरा माउले चल्ला निकाल्यो, जस्तो सानो सानो चल्ला सिधा हिजै निकालेको। झ्यास मकै बारीको झ्यास लगाइदिएको मजाले खाँदो रहेछ।
अलिक उँधोबाट थोरै थोरै।
यहाँ चाहिँ आल्चा छ, कुन चाहिँ पाकि पनि सकेछ, अनि मैले चाहिँ खाइदिनु सकेँ। करेला पनि ठुलो भइसक्यो, माथिसम्म गइसक्यो करेला पनि।
साथीहरू, म चाहिँ अब फेरि यहाँ भाइलाई खन्न लाएर खानासाना बनाउन लागि। पर मेरो भाइले चाहिँ खन्दैछ। ठिक छ भाइ, तर गाउँमा जस्तो धेरै छैन नि फेरि मकै होइन। यो चाहिँ मेरो कुखुरा चल्ला है साथीहरू, मैले किनेर ल्याएको। अनमोलजी।
फेरि
के छ भनिदिनु न,
ठिक छ,
आज शनिबारको दिन कसरी मनाउँदैछौ?
एकदम रमाइलो। मकै खनाइ आज चाहिँ अब झासु खाल्दा उखाल्दा काट्दा काट्दा मेरो त दिमागै खलबली भएको जस्तो लाग्यो, दिमागै खलबली जस्तो लाग्यो।
के खलबलीले?
धेरै त छैन, थोरै भए पनि धेरै ठुलो झ्यास थियो।
अब यो यति एक गरा त हो। यति मकै खनिसकेर हामी चाहिँ नुहाइ धुवाइ गर्छौँ।
तर 11 भन्दा पनि त्यहाँ माथि चाहिँ झ्यास धेरै थियो।
अब त साथीहरू तपाईँहरूको गाउँघरमा पनि यस्तै कामहरू धेरै सुरु हुन थाल्यो है। बर्खा लाग्यो
ल अनि यतातिर चाहिँ नखनिदियो नि त,
खन्ने।
अनि यता बिचमा चाहिँ यता ठुलैमा खोजिराख्नुहुन्छ होला होइन। अलिक
जति पनि विदेशमा रहनुभएको साथीहरूलाई चाहिँ कति सम्झना आउँछ होला यो गाउँघरमा काम गरेको है जीवन? आउँछ आउँदैन त? विदेशमा त अब अरू अरू कामहरू हुन्छ, यो मकै खन्नेहरू त हुँदैन होला नि त जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले पनि पहिले यो काम गरेको थिएँ भनेर कमेन्ट गर्ने साथीहरू विदेशमा हुनु जति पनि हुने साथीहरूले चाहिँ यो भिडियो हेर्नु भएको छ भने अनमोल केही भनिदेऊ न त।
मकै त के भन्नु र, अब त्यस्तै हो। अब
अब त यस्तो बर्खा लाग्यो, यस्तो कामहरू गाउँमा कति हुन्छ भनिदेऊ त।
धेरै हुन्छ, अब त गाउँ जानु पनि अलिक डर मर्दैछ हौ, काम
अब गाउँमा के के काम आयो त यस्तो भनिदेऊ न।
मकै खन्ने आयो, गोड्ने आयो, अनि के आयो,
धान रोप्दैनस्?
गहुँ टिप्ने आयो, धान रोप्ने आयो। अब गहुँ पनि टिप्नुपर्छ नि त होइन र?
टिपिसकेर कहिले हो टिपिसकेर गाउँ थाहा छैन।
ल ल यता छिटो। अब
यता सुँगुरलाई चारो पनि पकाइ पाक्दैछ साथीहरू हाम्रो चाहिँ।
म चाहिँ रफ्तारमा चप्पल धुवाइछु, चप्पल धुँदैछु। हेर्नुहोस् नयाँ नयाँ चप्पल अरे, भन्दा पनि 2-3 महिना उठिसकेको चप्पल आज धुँदैछु।
यति छ कि साथीहरू मेरो चाहिँ बारी। अब यतिमा पनि मकै लगाइराख्यो भने पछि पोलेर खान सकिन्छ होइन भनेर त्यही भएर मैले मकै रोपिदिएको। हाम्रो माथितिर हिरो आइपुगे।
भ्युज नआउला है फेरि मलाई देखाएन। हेलो, मैले चाहिँ यता दिनको 500 दिएर काम लगाएको होइन,
ओ दिनको 500। यहाँभित्र छन् दुईजना मान्छे।
उता देखाइदेऊ त, उता देखाइदेऊ त।
काम गर्दैछन्, अब सकिनु लागेको छ, सकिने बित्तिकै भ्युज आउँदैन।
तिमीलाई देखाएन भने के आउँदैन रे? फेरि भनिदेऊ न, मलाई देखाएन भने त भ्यू आउँदैन।
मलाई देखाएन भने त फेरि भ्युज आउँदैन नि। त्यहाँ मामाको च्यानललाई चाहिँ चट्ट सब्सक्राइब हुनु पर्यो होइन, अनि सेयर हुनु पर्यो, कमेन्ट हुनु पर्यो, कस्तो कस्तो भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट आउनु पर्यो। त्यति नै हो।
हाम्रो मामाले त धेरै अर्ग्यानिक अर्ग्यानिक भिडियो बनाउनुहुन्छ भन।
एकदम।
पुरा आल्चा पाक्नु पाएको छैन साथीहरू, चोर लाग्न थालिसक्यो।
चोर त नभन्नु न।
ऊ त एउटा छ आल्चाको राजा, रुखमाथि नै बसेर खाँदैछ साथीहरू।
अस्ति के गर्दै त भनिदिनु न।
अस्ति के गर्यो रे?
तपाईँले भनिदिनु न।
मैले
त्यो के खुरुरु आउँदै आल्चा चाहिँ हेर्दो रहेछ भन्दै न त।
ए साथीहरू, अस्ति चाहिँ ठुलो पानी परेको थियो, असिना परेको थियो। अनि मलाई चाहिँ घरको टेन्सन, कता कता पानी केही बग्यो होला के, अब म अब हुन्छ नि त पानीले के के बगायो होला घरमा, घरको बाहिर राखेको सामानहरू भन्ने टेन्सन लागिरहेछ। ऊ चाहिँ आएर छातासँग पुरा आल्चा हेर्दो रहेछ। कान्छा भन्दै भन्दै अनि आल्चा हेरेर के गर्यौ, के भन्यौ?
ए झरेको रहेछ भने।
अनि खुसी भयो?
खुसी भयो।
को को हान्ने नहान्नु नि त्यसरी अनमोल, कस्तो देखि त हेर्नु न।
कति मैले पाकेको देखेँ।
देख्यो।
यस्तो हरियो पाकिरहेछ, फलिरहेछ, लड्छौ नि कान्छा।
यता हिजो फेरि हँसाएर।
फेरि अस्ति यसो पनि भनिरहेको छ क्या त्यो पानी पर असिना पसलमा।
त्यो मलाई एउटा त्यो रातो चाहिँ अर्को देऊ न।
माग्नु पनि कति नमिठो। अस्ति फेरि यसो भन्नुहुन्छ क्या, त्यो छाता थिएन अनि ठुलो असिना परिराखेको बेला यसो भन्नुहुन्छ, असिना म सक्ने भए त तिमीलाई कति लातै लाताले हान्थेँ। मेरो आल्चा खै देख ए।
यो चाहिँ हेर्नु न, झन् पाकेको रहेछ मजाले। वाउ।
बस्नु अब तपाईँ।
वाउ।
ल टिका बनाइदिनु एकजनाले सम्झौ।
ला फेरि मुसो चाहिँ कोइला।
टिका चाहिँ मुसोको हो, मुसोको टिका लगाइदिएको है तिम्रो बुढीलाई राम्रो।
पर्ख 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 न।
अब्बै अब्बै भयो ल।
यहाँ साथीहरू दुईजना चाहिँ के गर्नु लागेको, दुईजनाले
टिकटक।
टिकटक बनाउनु लागेको साथीहरू।
अब आऊ यहाँ बस्यो।
शनिबारको दिन साथीहरू, शनिबारको दिन हामी चाहिँ टिकटक बनाउनु लागिरहेको छौँ। हामी टाढा जाँदैनौँ, घरैभित्र खाना पाक्दा ओर्दा टिकटक बनाइहाल्छौँ साथीहरू, त्यही हो।
यस्तै छ है अब लुक्स चाहिँ के भन्नु अब।
ल अब हामी चाहिँ भिडियो अन्तिम गर्छौँ अनि टिकटक बनाउनु लाग्छौँ है त साथीहरू। ल भिडियो गर्दा बाई बाई गरिदिउँ न ल।
Bye Bye.
Bye bye.
ल अब हामी टिकटक बनाउनु लाग्छौँ भनिदिउँ न।
अब हामी टिकटक बनाउन लाग्छौँ।
Everybody makes a TikTok. TikTok. आँखा हानिदिउँ न त। आँखा का आँखा का आँखा का प्रतीक्षा तिमी, प्रतीक्षा तिमी हौ, तिमी नै।
आँखाका आँखाका हो।
सक्यो।